तपाई काठमाडौँ आउँदा जाँदा नागढुङ्गाको घुम्ती नजिकै पहाडको भिरमा टाँसिएको एउटा अनौठो घर देख्नु भएको हुन सक्छ। धेरैलाई चासो लाग्ने यो घरको कथा झन रोचक छ। यो घर काठमाडौँको रैथाने रामराजा सिंह प्रधानले बनाएका हुन्। उनले करिब 11 वर्ष लगाएर करिब 2 करोड रुपियाँ खर्च गरेर यो घर तयार पारेका थिए। आफ्नो पैतृक सम्पत्ति र काठमाडौँको जग्गा बेचेरै उनले यस्तो फरक शैलीको घर निर्माण गरेका थिए। भिरको भित्तामै टाँसिएको यो घरमा करिब 13वटा तला छन्, जुन हेर्दा नै अचम्म लाग्छ। विशेष कुरा के छ भने घर बनाउँदा एउटा पनि रुख काटिएको थिएन। जोगाएका रुखहरू अहिलेसम्म घरभित्रै रहेका छन्। घरभित्र सानो पोखरी समेत बनाइएको छ, जहाँ माछा पालन गरिएको थियो। त्यहाँबाट नागढुङ्गा सडक खण्ड, गुडिरहेका सवारी साधन र वरिपरिको प्राकृतिक दृश्य सजिलै देख्न सकिन्छ। तर यो घरको कथा यतिमै सकिँदैन। यहाँ पटक पटक चोरी भएको थियो, करिब 7 पटकसम्म, र करिब 25 लाख बराबरका सामान हराएका थिए। त्यसपछि केही समयमै घरधनी नै बेपत्ता भए। 2076 सालमा उनको हराएको सूचना सार्वजनिक गरिएको थियो। त्यसपछि उनका परिवार पनि कहिल्यै फर्किएनन्। हाल यो घर पूर्ण रूपमा खाली छ। हावा, पानी र धुलोले बिस्तारै जीर्ण बन्दै गएको छ। स्थानीयले अहिले यसलाई भुतिया घर भनेर समेत जिस्काउने गर्छन्।